आज चाहिँ मित्रहरू दिन एकदमै सफा खुलेको अवसर पारेर मैले यो सोताङ गाउँपालिकाको एरिया चाहिँ खिच्न लागिरहेको छु। यो जुन देखिएको भूभागहरू छन् यो पारिपट्टिको ड्याममै र यता वारीपट्टि यो घाम लाग्न अझै पनि बाँकी नै छ। यी सबै चाहिँ सोताङ गाउँपालिकाको भूभागहरू हुन्। र यो बिचमा पर्ने खोज चाहिँ हुँगा खोला हो। यो हुँगा खोला चाहिँ उता उता बग्दै गएर उता यो रोड देखिएको, यो भिरमा रोड जुन सेतो रोड देखिन्छ त्यहाँदेखि उता चाहिँ थुलुङ दुधकोशी गाउँपालिका पर्दछ। उता त्यो धेरै पर टाढामा यो हिमालको जस्तो चुच्चो देखिएको चाहिँ तिङ्लाको सिरान पर्छ यो। अनि लगायत यो कालो यो जङ्गल जस्तो देखिने डाँडादेखि यता आएर यतातिर चाहिँ यो सबै सोताङ गाउँपालिकाको भूभागहरू हुन्। र यो ठाडो खोल्सो यो उतिसै उतिस घारी देखिन्छ। यहाँदेखि यता चाहिँ महाकुलुङ गाउँपालिका पर्दछन्। यो रोडहरू जिगज्याग देखिन्छ। यो महाकुलुङ गाउँपालिकाको वडा नम्बर 1 साद्दी भन्ने गाउँ हो। त्यहाँबाट हुँदै आउँछ यो साद्दी। अनि यो साद्दीबाट हुँदै यो छेकमा गाउँ, यो छेकमा झुरुप्पै बसेको गाउँलाई छेकमा भन्छ। यो माथि ममदीको डाँडा हो। लगायत यता चाहिँ बुङ पर्छ। यो बुङ चाहिँ वडा नम्बर 1 महाकुलुङ गाउँपालिका हो। यहाँ थुप्रै घरहरू छन्, करिब पनि यहाँ 1000 घरभन्दा बढी हुनुपर्छ। तल हुँगा खोलादेखि माथि सिरानसम्म र माथि यो हिमालको फेदी तल यो फाँट देखिएछ, त्यसलाई खिरौले गाउँ भन्छन्, त्यो शेर्पा गाउँ हो। त्यहाँदेखि तल यो अलिकति लाइट देखिने यो सुतेर बसेको गाउँ चाहिँ बुङ गाउँपालिका, ए बुङ हो, ए महाकुलुङ गाउँपालिका अन्तर्गत वडा नम्बर 1 मै पर्छ। त्यसदेखि उता यो भुवा खोलादेखि उता यो चाहिँ पेलमाङ हो। पेलमाङ पनि वडा नम्बर महाकुलुङ गाउँपालिका वडा नम्बर 1 र 2 पर्छ यो। अनि माथि हिमालहरू पनि देखिएको छ यो पेलमाङको सिरानमा। यो चाहिँ महाकुलुङ गाउँपालिका अन्तर्गत मेरा पिक भन्छ। यो एकदम पपुलर पिक हो र यो विश्वभरिबाटै यो पर्यटकहरू यो मेरा पिक चढ्न आउँछन्। यो चाहिँ विशेष गरेर लुक्लाबाट यसको भ्रमण र यो छेस्कामको चाहिँ यो हुँगा भ्याली भएर पनि यहाँ जाने गर्दछ। यो रेन्जहरू चाहिँ महालङ्गुर हिमालको चामलाङ हिमाल रेन्ज अन्तर्गत पर्दछन्। अनि पारिपट्टि देखिएको चाहिँ छेस्काम हो। यो छेस्काम चाहिँ अलिक धेरै टाढामा भएको हुनाले यो राम्रो देखिँदैन। यो पर सबैभन्दा उता भित्तामा कुनामा देखिएको चाहिँ छ्याम्सी गाउँ पर्छ। छेस्काम चाहिँ अलिकति यता यो देवीथानको मुनितिर खोजमा पर्छ, त्यसैले यो छेस्कामको गाउँ राम्रो देखिँदैन अहिले। त्यताबाट आएर यहाँ यो अलिकति तुवालो उडिरहेको, धुवाँ जस्तो उडिरहेको ठाउँहरू चाहिँ साबिक गुदेल गाविसको 1 2 3 4 5 वटा हो। यिनीहरू गुदेल गाउँ अन्तर्गत पर्छ। यहाँ पनि गहिरोमा खोजमा परेको हुनाले यहाँ ठुलै गाउँ भए पनि देखिन सकिएको छैन। यहाँ पनि अब ठुल्ठुलो गाउँहरू छन्। यो बिचमा देखि एउटा सानो बिल्डिङ छ, त्यो चाहिँ महाकुलुङ गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालय अहिलेको हो। अनि यता आएर यो ठुलो लामो रोड देखिएछ, यहाँ पनि ठुलो गाउँ छ। यो चाहिँ साबिक गुदेल 7-8 वडा थियो, अहिले चाहिँ महाकुलुङ गाउँपालिका 5 भएको छ। यो चचालुङ गाउँ हो। यस्तै छ साथी हो यो एरिया हाम्रो। यो दुधकोशी वारीको गाउँपालिका र गाउँहरू यस्तो छ। आज चाहिँ अब हिजो फागुन 17 गते चाहिँ हुरी बतास धेरै चल्यो, त्यसले यो आकाशको बादल यो तुवालोहरू उडाएकोले आज एकदम मौसम क्लियर भएको छ। त्यही भएर मैले यो भिडियो चाहिँ बनाइरहेको छु। यो एकदम आज शान्त सुन्दर मौसम छ। अघि नै मैले भनिसकेँ साबिक बुङ गाविस अहिलेको महाकुलुङ 1 यो बुङ गाउँ हो। तलबाट माथिसम्म यो बुङ गाउँ, त्यहाँदेखि हुँदै आएर यो पारी देखिएको भित्ताहरूमा देखिएको गाउँहरू चाहिँ महाकुलुङ गाउँको पालिकाकै छेकमा गाउँ, यो तल देखिएको सद्दी गाउँ, यिनीहरू महाकुलुङ गाउँपालिका अन्तर्गत वडा नम्बर 1 पर्दछन् भने यो उत्तिस घारीदेखि उता पारीपट्टि जुन देखिरहेको छ यो सबै सोताङ गाउँपालिका अन्तर्गत पर्दछन् यी भूभागहरू। र त्यताबाट आएर यो कालो डाँडा धब्बाहरू यता यो खोजमा रहेको यो गाउँ चाहिँ नामलुङ गाउँ सोताङ गाउँपालिका वडा नम्बर 4 अन्तर्गत पर्दछन्। यो भित्र पनि धेरै गाउँहरू छन्। यो यता यो जङ्गलको मुनि पनि धेरै ठुलो गाउँहरू छ, तर यो जङ्गलले छेकिएको छ। यो चाहिँ नामलुङ गाउँ हो। यतातिर पनि ठुलै गाउँ छ। सोताङ गाउँपालिकाको वडा नम्बर 4। अनि उता पारी त्यो चाहिँ देउसा मुक्ली माप्पे दुधकोसी। अनि यो सोताङको यो डाँडाहरू पर्छन्। उता यो पारीदेखि यो जिगज्याग पर रोड धेरै जिगज्याग देखिने चाहिँ यो कहाँको हो? यो चाहिँ माप्पे दुधकोसी गाउँपालिका अन्तर्गत पर्दछन्। यो बिचमा चाहिँ माप्पे दुधकोसीको यो डाँडा पछाडि ठुलो भूभाग छन्। यस्तै ल यो चाहिँ पातले गाउँ हो। यो चाहिँ छेस्कामको मुनि यो एउटा खोज छ। यहाँ चाहिँ महाकालु एपेक्स कम्पनीले चाहिँ 22.9 मेगावाटको हाइड्रो पावर यो हुङ्गा खोलामा बनाइरहेको छ। यसको बेस क्याम्पहरू देख्न सकिन्छ, यो रातो छानाहरू। यो रोडहरू जुन देखिन्छ यो चाहिँ यो बुङ गाउँभन्दा यता मुनितिर पर्दछन्। त्यहाँ चाहिँ यो रोड चाहिँ खासमा यो मध्य पहाडी लोकमार्ग अन्तर्गत पनि पर्छ भन्ने कुरो छ। साथै यो त्यही हाइड्रो पावरमा जाने बाटो पनि पर्छ। यो रोड हुँदै गएर यो खोजतिरै पुग्छ। यो बाटो चाहिँ सोताङ हुँदै आउँछ, यताबाट हुँदै गएर यो सद्दी गाउँ हुँदै चाहिँ उता सोताङको भूभागतिर पुग्छ र यो देउसा नेले हुँदै उता सल्लेरी हुँदै काठमाडौँ जाने रोडहरू चाहिँ यही हो। यो पारी भित्तातिर देखिएको रोड हुँदै नै हामी काठमाडौँ जान्छौँ। फेरि म एकपटक सरर यो भित्रको गाउँहरूको नामहरू भन्दैछु। यो चाचालुङ हो। यहाँ 300-400 घर हुनुपर्छ। यो साबिक गुदेल गाविस वडा नम्बर 7-8 हो, 6-7 हो। अहिले माकुलुङ गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्दछ। यो डाँडा पछाडि यो भित्र चाहिँ 3टा 4वटा गाउँ पर्दछन्। साबिक गुदेल गाविसको वडा नम्बर 1, 2, 3, 4, 5 हो। यो गुदेल सानो साद्दी, तुमाउ, लुच्चाम पर्छ। त्यहाँदेखि उता गएर यो हिमालको मुनि देखिएको यो छेस्काम गाउँ हो। यहाँ 1000 घरभन्दा धेरै छन्। यो महाबी स्कुल पर देखिरहेको छ। यताबाट आएर चाहिँ यो मेरापिक हिमालको काखमा रहेको यो खोजभित्र यो गाउँ पेलमाङ गाउँ हो। यहाँ पनि 400-500 घर छ, ठुलै गाउँ हो। यहाँदेखि आएर यो चामलाङ हिमालको रेन्ज मुनि रहेको यो शेर्पा गाउँ खिरौले हो। त्यहाँबाट यता आएर यो बुङ गाउँ हो। यो बुङ गाउँ धेरै ठुलो छ। यहाँ धेरै तल खोलादेखि माथिसम्म 400-500 हजार घरै हुनुपर्छ। त्यहाँबाट आएर यो कोलाम भन्ने यो डाँडा, यो रोड हो। यताबाट आएर चाहिँ छेकमा गाउँ आइपुग्छ। यो छेकमा गाउँ हुन्छ। यो छेकमा गाउँ हुँदै आएर यता सोताङ गाउँपालिका चाहिँ प्रवेश गर्छ। यो छेकमा गाउँ हुँदै यताबाट यो साद्दी गाउँ देखिन्छ, जुन यो साद्दी गाउँ हुँदै यहाँदेखि उता चाहिँ सोताङ गाउँपालिका प्रवेश गर्दछ। यो सबै भूभागहरू देखिरहेको छ, जुन यो तल हाला खेत हो, यो गाउँबारी, यो चाहिँ सोताङ गाउँपालिका हो। यो धेरै परदेखि नै माप्पे दुधकोशी गाउँपालिका भूभाग हो। खाल्याङ दुधकोशी गाउँपालिका यो खोजभित्र यो सोताङको डाँडा पछाडि पर्दछ। यहाँ सबै यो सोताङ गाउँपालिकाको वडा नम्बर 3 को भूभाग, यतातिर 5 को भूभाग सबै हो। अनि यता आएर यो पारी यो यतातिर चाहिँ सोताङ गाउँपालिकाको चाहिँ वडा नम्बर 4 को भूभाग हो। यो सोताङ गाउँपालिका वडा नम्बर 4 चाहिँ यो देखिएको सबै हो। यो देखिएको स्कुल हो, यो नामलुङ गाउँको मावि स्कुल हो। त्यसपछि यो हुँदै गएर उता यो डाँडा पछाडि पनि शेर्पा गाउँहरू, तामाङ गाउँहरू छन्। यो पनि सोताङ गाउँपालिका वडा नम्बर 4 कै भूभागभित्र पर्दछन्। यस्तै छ साथीहरू। यो दुधकोशी हामीले भन्नुपर्दा वारी र परको अरू गाउँपालिकाले भन्नुपर्दा दुधकोशी पारीको गाउँहरू चाहिँ यस्तो छ है साथी हो। आज 2081 साल फागुन 18 गते मौसम चाहिँ एकदम सफा भएको अवसरमा मैले यो भिडियोहरू लिँदैछु। अनि यो खोजमा यो तल हुङ्गा खोलामा एउटा ठुलो हाइड्रो पावर बन्दैछ। गौरीशङ्कर हाइड्रो पावरले चाहिँ ठुलो 22.9 मेगावाटको चाहिँ हाइड्रो बनाउँदैछ। विद्युत गृह चाहिँ त्यो खोजमा पर्दछ। यस्तै छ साथी हो यतातिरको गाउँघरहरू।